2062-63 सालतिर एउटा ट्र्याक खन्ने काम भयो फोहोर मैलाको कारणले। त्यो फोहोर मैला त्यहाँ गए बापत र हामीले त्यतिखेर बाटो देख्न पायौँ, नत्र राज्यले हामीलाई बाटो खनेको थिएन। र फोहोर मैला गएपछि अब फोहोरको अर्को आक्रान्त भयो। मेयर हुँदा उहाँले चाहिँ के अरे बजा भनेको मात्रै चाहिँ के अरे समाचार बज्ने होइन, टेलिभिजनले अथवा चाहिँ पत्रकारहरूले पनि त्यो मात्रै प्रसारण गर्ने। र हामीले त्यहाँ फोहोर मैलाको विषयमा बताएका पीडाहरू चाहिँ त्यतिखेर प्रस्तुत भएनन्। र धेरैचोटि हामीले आन्दोलन पनि गऱ्यौँ र आन्दोलनमा म जनप्रतिनिधि भएपछि 9 वर्षको पिरियडमा पनि मात्रै पनि हामीले चाहिँ नि 15-20 पटक चाहिँ फोहोर मैला सम्बन्धी के अरे आन्दोलन र त्यसमा गएर सहमति गर्ने काम गऱ्यौँ। बालाज्यूबाट 30 किलोमिटरमा रानीपौवा बजार पुग्छौँ। रानीपौवा बजारमै हाम्रो ककनी गाउँपालिकाको कार्यालय छ र म चाहिँ यतापट्टि ककनी गाउँपालिकाको रानीपौवा बजारबाट दक्षिणी बेल्ट ककनी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। अहिले जहाँ यो काठमाडौँ लगायत 24वटा नगरपालिकाहरूको फोहोर विसर्जन गर्ने बञ्चरेडाँडा पनि मेरो वडामै पर्छ, 2 नम्बर वडा र हाम्रो 3 नम्बर वडाको सिमानामा। र धुनीबिसी नगरपालिका वार्ड नम्बर 1 पनि पर्छ। त्यसमा दुईवटा जिल्ला र दुईवटा गाउँ, एउटा नगरपालिका र एउटा गाउँपालिका। अनि त्यहाँबाट ककनी गाउँपालिकाको 2 नम्बर र 3 नम्बर वडा र धुनीबिसी नगरपालिकाको 1 नम्बर वडा। हामी फोहोर मैला बाट पीडित पनि हौँ। र हाम्रा थुप्रै विकास निर्माणका कुराहरू भन्ने हो भने काठमाडौँबाट साह्रै नजिकको दूरीमा भए पनि हामी विकास निर्माणमा अलि पछाडि नै छौँ। पहिला नुवाकोट जिल्ला हुँदा पनि हामी दक्षिणी बेल्टतिर पऱ्यौँ। नुवाकोटमा अन्य बाटाघाटाका विषयमा भन्दा हाम्रोतिरकोमा अलि विकास कमै भयो। यो फोहोर मैलाको कारणले एउटा तिनपिप्ले कुमारी कोलपुटार सडक 2062-63 सालतिर एउटा ट्र्याक खन्ने काम भयो फोहोर मैलाको कारणले। त्यो फोहोर मैला त्यहाँ गए बापत र हामीले त्यतिखेर बाटो देख्न पायौँ, नत्र राज्यले हामीलाई बाटो खनेको थिएन। र फोहोर मैला गएपछि अब फोहोरको अर्को आक्रान्त भयो र अहिले एउटा बाटो 3 नम्बर वडासम्म यता तिनपिप्लेबाट सिउणेनी हुँदै बञ्चरेडाँडा हुँदै सिउणेनी भएर चाउथेसम्म 3 नम्बर वडासम्म एउटा बाटो चाहिँ पिच भएको छ। तर 2-3 वर्ष अगाडि बनेको अगाडिको पिचहरू चाहिँ पिचका भागहरू सबै बन्द पनि भइसके, बिग्री पनि सकेका छन् थुप्रै। र हाम्रोमा एउटा दुःखको कुरा के छ भने म ककनी गाउँपालिकाको यो दोस्रो कार्यकालको वडा अध्यक्ष हो। 9 वर्ष मैले वडा अध्यक्षको रूपमा काम गरेँ। र हामी कहाँमा यो तिनवटा सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र हामी स्थानीय सरकार। म स्थानीय सरकारको सानो एउटा सरकार प्रतिनिधि। तर सङ्घीय सरकार र प्रदेश सरकारबाट चाहिँ हामी एकदम चाहिँ उपेक्षित छौँ। हामीकोमा सङ्घीय बजेट र प्रदेशको बजेट भन्ने चाहिँ खासै हामीले त्यति ठुलो चाहिँ अहिलेसम्म भेटाएका छैनौँ। र यो स्थानीय सरकारसितको बजेट भन्ने चाहिँ सामान्य न्यूनतम बजेट हुने। अब हामीहरू ककनी गाउँपालिकाको बजेट भनेको विकास निर्माणका बजेटहरू भने 12-14 करोडको बजेट हुन्छ। हाम्रो स्थानीय के अरे कर पनि स्थानीय हामीले उठाउन सक्ने कर पनि न्यूनै छ। हामी कहाँमा उद्योग कल कारखानाहरू खासै छैनन् र यो सामान्य निकासी कर भन्दा बाहेक र चाहिँ वडामा उठ्ने मालपोतका करहरू मात्रै हुन्। हामी कहाँ खासै ठुलो करको पनि भोल्युम पनि नभएको कारणले हामी कहाँमा विकास निर्माणका बजेटहरू एकदम न्यून छन्। त्यो कारणले गर्दा, भूगोलको कारणले गर्दा हाम्रो ककनी गाउँपालिकामा 8वटा वडाहरू छन् र प्रत्येक वडालाई 1 करोड बजेट पनि गाउँपालिकाले विनियोजन गर्न सक्ने अवस्था छैन। र त्यो भएको कारणले थुप्रै अब मेरो 3 नम्बर वडा भन्ने हो भने 9 पहिलाको चाउथे गाविस सिँगै हो, 9वटा डाँडाहरू छन्। त्यतिखेरको 9वटा वडा अहिले एउटा वडा बनाएको छ। 9वटा डाँडामा 1 करोड बजेट भयो भने एउटा डाँडामा 10 लाख हाल्यो भने पनि 90 लाख रुपियाँ गयो। अब स्वास्थ्यलाई खोइ, अरू खानेपानीलाई खोइ, अरूलाई खोइ, अब बाटो एउटा बनाउने हो भने पनि 10 लाखले के बाटो बन्छ अनि? अनि बाटो चाहिँ हाम्रा लगभग मेरो बाटो मेरो वडामा मात्रै 3 नम्बर वडामा मात्रै 100 चान्चुन बाटाहरू छन्। हामीले भूकम्पको बेला चाहिँ फेरि प्रत्येकको घरमा प्रत्येक ककनी 3 नम्बर वडामा एउटा एक घर एक बाटो हुने तरिकाले चाहिँ हामीले त्यतिखेर बाटो खन्यौँ। किन भन्दा सबैको घर भत्किएको थियो, घर बनाउनु पर्ने भएको कारणले कच्ची बाटाहरू सबैतिर खन्यौँ र त्यसलाई अहिलेसम्म पनि हामीले पक्की गर्न सकेका छैनौँ। अहिले मेरो 3 नम्बर वडामा बढीमा हामीले चाहिँ के अरे स्थानीय सरकारले गरेको भनेको 1 किलोमिटर जति, 1000 मिटर जति बाटो टोटलमा 1000 किलोमिटर जति के मिटर जति चाहिँ ढलान बाटो भएको छ, नत्र भने अरू सबै ग्राभलिङ बाटाहरू मात्रै हुन् हाम्रो। र गाउँ गाउँ जाने बाटाहरू त अझ त्योभन्दा पनि के अरे हिले नै बाटा छन्। अहिले पनि हाम्रो डाक्टर साहबले पनि देख्नु भएको छ, त्यहाँ डाक्टर साहबसित मेरो उहाँ पनि भेट हुन्छ, उहाँको पनि एकचोटि गाडी गएर त्यहीँ बस्यो गाउँमै। र हाम्रो मलाई के लाग्छ भने हामी एक किसिमले कर्णाली जिल्लामा कर्णालीमा बाटा पिच बनेर गाडी चलेका छन्। हामी नुवाकोटको काठमाडौँबाट 30 किलोमिटरको दूरीमा बस्दा पनि सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारले व्यवस्था गरेका कारण अहिलेसम्म एउटा पक्की बाटो हामी कहाँ 12 महिना चल्ने गरी बन्न सकेन। बल्ल रानीपौवाको बाटो अहिले यो साल पिच हुँदैछ, केही अलिकति बाँकी छ, नत्र यो रानीपौवाको बाटोले पनि पासाङ लामो राजमार्गले पनि धेरै वर्षदेखि चाहिँ यो बाटो ओझेलमा पर्यो। र अहिले त्यो रानीपौवासम्म बाटो बन्यो, त्यहाँभन्दा उतापट्टिको बाटो अझ 35 किलोमिटर बाटो चाहिँ नि बिजुली त्रिशुली जाने अहिले चाहिँ कति 10 किलोमिटरको अहिले टेन्डर भयो भन्ने छ, नत्र भने अझै त्यो बाटो चाहिँ 15 किलोमिटर जति बन्न बाँकी नै छ, 15-20 किलोमिटर। र हामी विकास निर्माणले एकदम चाहिँ पछाडि परेको ठाउँ र यो काठमाडौँ लगायत 24वटा नगरपालिका बनेपादेखि अब यो काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोकको चाहिँ के अरे पनौती नगरपालिकाको पनि फोहोर त्यहाँ जान्छ र यी सबै 24वटा नगरपालिकाको फोहोर विसर्जन गर्ने ठाउँ भएर पनि हामीलाई चाहिँ विकास निर्माणमा चाहिँ राज्य पक्षबाट एकदम चाहिँ के अरे अपहेलित उपेक्षित गरिएको छ त्यहाँका मान्छेलाई। र अहिले फोहोरकै कुरा गर्ने हो भने फोहोर मैलाले यति त्यहाँका मान्छेको दयनीय अवस्था छ, फोहोरमा उडेका चिलगिद्धहरूले त्यहाँ फोहोर उठाएर लिएर गएर किसानका गाउँलेको चाहिँ घर दैलोमा सुकाएको बिस्कुनमा, खानेपानीका कुवाहरूमा चाहिँ लगेर त्यो चिलगिद्धहरूले फोहोर झारेको, ले त्यहाँबाट बोकेर गएको सिनु खसाल्दै हिँडेको, यस्ता त हजारौँ चाहिँ के अरे त्यहाँ दर्दनाक के अरे केसहरू छन्। त्यहाँका फोहोरमा हिँड्ने भुसिया कुकुरहरूले त्यहाँका चाहिँ के अरे गाईबस्तुहरूलाई, बाख्राहरूलाई टोक्ने, घाइते बनाउने, कुखुराहरू खाइदिने, सानातिना पाठाहरू त बोकेर हिँड्ने र यो के अरे ब्याएका दुनो वस्तुहरूको बसिरहेको ठाउँमा कल्चौँडा टोकेर कतिपय वस्तुहरू मरेका पनि घटनाहरू छन्। र यो फोहोरको कारणले गर्दा फोहोरले त्यति चाहिँ त्यहाँका मान्छेहरूलाई असर गरिरहेको छ। त्यहाँ कुनै पनि किसिमका फलफुल र तरकारीजन्य खेती हाम्रो त्यहाँ ककनीको 1 नम्बर, 2 नम्बर र 1 नम्बर वडाबाट त अहिले पनि काठमाडौँमा फोहोर क्या तरकारीहरू आइरहेको छ। हाम्रो 2 नम्बर र 3 नम्बर वडा र धुनबिसीको 1 नम्बर वडा चाहिँ अब अहिले तरकारी रोपेर त्यहाँका किसानले एक डोको तरकारी बेच्न सक्ने अवस्था छैन। त्यो फोहोरको कारणले अब अरू तरकारीको कुरा छोडौँ, कागती र निबुवामा शुद्ध औँसा पर्ने, अमिलोमा त के किरा पर्दैन नि। तपाईँ हामीले सुनेको त के हो भने हाम्रो बाबुबाजेले अमिलोको अचार बनाएर राखेपछि 10 वर्षपछि खाँदा पनि बिग्रिँदैन भन्ने थियो, हामीले जानेको सुनेको। र हाम्रो घरमा पनि त्यो ठुलो एउटा कागतीको बोट थियो पहिला, त्यो कागतीको चाहिँ अचार बनाएर राखेपछि 1-2 वर्षपछि खाँदा पनि जस्ताको तस्तै हुने। तर त्यो कागती र निबुवामा शुद्ध औँसा पर्छ फोहोरको कारणले। त्यो फोहोरका झिँगाहरू चाहिँ हरिया झिँगा गएर त्यो फलफुलका बोटमा बसेपछि बाहिर हेर्दाखेरि सधैँ हुने र भित्र चाहिँ औँसा किराहरू पर्ने। तरकारी गोलभेडा लगाए त्यस्तै, लौका लगाए त्यस्तै, करेलालाई लगाए करेला पनि त्यस्तै हुने।
र तरकारी खेती गर्न त हामीले त्यहाँ छोडिसक्यौँ। तरकारी खेती चाहिँ अहिले कागती गाउँको केही भूभागहरूमा हुन्छ, नत्र भने हाम्रो 2 नम्बर 3 नम्बरतिर चाहिँ तरकारी खेती, गोलभेडा खेती चाहिँ अहिले बन्दै भइसकेको छ। र यो चाहिँ के कारणले भयो त यो भनेर हामीले पनि अनुसन्धान गर्दा चाहिँ यो फोहोरकै कारणले हो र फोहोरबाट दूषित त्यहाँ फोहोरमा बसेका झिँगाहरूले गएर त्यहाँ फलफुलको बोटमा बस्ने र त्यसले औँसा पारेको कारणले गर्दा यो समस्या भएको भन्ने किसिमको छ। र अहिले एउटा के अरे यो भन्दा अगाडि एउटा डाक्टर भोजराज पन्त हाम्रो नास्टको वैज्ञानिक, उहाँले पनि त्यहाँको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुभएको थियो र त्यो उहाँले के भन्नुभएको छ भने कम्तीमा यो के अरे फोहोरको नजिक चाहिँ 1500 मिटर चाहिँ मान्छेहरू चाहिँ बस्न नसक्ने फोहोरको कारणले त्यति 1500 मिटरको अगाडिका मान्छे चाहिँ बस्न सक्ने अवस्था छैन। गन्ध र चाहिँ त्यो के अरे श्वास प्रश्वास सम्बन्धी रोग अहिले हाम्रो दीर्घरोगीहरूको सङ्ख्या हेर्दाखेरि ककनी गाउँपालिकामा 8वटा वडा छन्, यतापट्टि दक्षिणी बेल्टमा 3टा, उतापट्टि 5वटा वडा। र हाम्रो ककनी गाउँपालिकाले दीर्घरोगीहरूलाई के अरे 20-25 हजार रुपियाँ दाम दीर्घरोगीलाई दिने गरेको छ उपचारको लागि। अब त्यो चाहिँ डाटा हेर्दाखेरि हाम्रो 3टा वडामा चाहिँ 48% र 8वटा के अरे 5वटा वडा, बाँकी 5वटा वडामा चाहिँ 52% भनेपछि हामी कहाँमा दीर्घरोगीको सङ्ख्या पनि एकदम बढेको छ। त्यो के कारणले हो त भन्दा यो फोहोरको कारणले हो। त्यो फोहोरले त्यति त्यहाँका मान्छेहरू प्रभावित हुँदा पनि राज्यले त्यो ठाउँमा गर्नुपर्ने विकास निर्माण र के अरे राज्यको दायित्व त्यहाँ दिनुपर्ने सरकारी बजेट चाहिँ हामी कहाँमा चाहिँ एकदम उपेक्षित गरेको चाहिँ हामीले देख्छौँ। अब यसलाई धेरैचोटि हामीले मिडिया सामु पनि भन्यौँ, यो फोहोरका विषयले हामी आक्रान्त छौँ भनेर धेरै पटक चाहिँ के अरे फोहोर मैलाको विषयमा फोहोर मैलाको आन्दोलन हुँदा धेरै पत्रकार मित्रहरूसित गुहार माग्यौँ हामीले, हामी बस्न सकेनौँ, यहाँको मान्छे आतङ्कित छ, बस्न नसक्ने अवस्था भयो, तपाईँहरूले चाहिँ अलि यसलाई चाहिँ जोड गर्नु पऱ्यो, राज्यको आँखा, राज्यलाई आँखा देखिने बनाउनु पऱ्यो, राज्य अन्धो भयो, देखेन उसले त्यो त्यहाँका जनता छटपटिएको। त्यसो भएको कारणले यिनीहरूलाई चाहिँ नि त्यो देखिने चाहिँ आँखा देखिने बनाउनु पऱ्यो भनेर चाहिँ धेरै साथीहरूलाई मैले पनि गुहार मागेँ, धेरैवटा के अरे टेलिभिजनहरूमा इन्टरभ्यू दिइयो। तर चाहिँ ती कुराहरू चाहिँ यहाँ काठमाडौँ आइसकेपछि प्रचार नहुने र चाहिँ त्यसलाई चाहिँ पहिला काठमाडौँको अहिले हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाहजी, उहाँ पहिला काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। मेयर हुँदा उहाँले चाहिँ के अरे बजा भनेको मात्रै चाहिँ के अरे समाचार बज्ने होइन, टेलिभिजनले अथवा चाहिँ पत्रकारहरूले पनि त्यो मात्रै प्रसारण गर्ने र हामीले त्यहाँ फोहोर मैलाको विषयमा बताएका पीडाहरू चाहिँ त्यतिखेर प्रस्तुत भएनन् र धेरैचोटि हामीले आन्दोलन पनि गऱ्यौँ र आन्दोलनमा म जनप्रतिनिधि भएपछि 9 वर्षको पिरियडमा पनि मात्रै पनि हामीले चाहिँ नि 15-20 पटक चाहिँ फोहोर मैला सम्बन्धी के अरे आन्दोलन र त्यसमा गएर सहमति गर्ने काम गऱ्यौँ। यो यहाँसम्म कि हाम्रो आन्दोलनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा उहाँकै कार्यकक्षमा, प्रधानमन्त्रीकै कार्यकक्षमा पनि फोहोर मैला सम्बन्धी काठमाडौँ उपत्यकाका सबै सम्पूर्ण मान्यज्यूहरू, धादिङका सङ्घ र प्रदेशका सबै मान्यज्यूहरू, नुवाकोटका सङ्घ र प्रदेशका सबै मान्यज्यूहरू र धुनेबिसी र ककनी गाउँपालिकाका चाहिँ नि मेयर र अध्यक्षज्यू र काठमाडौँका सबै, काठमाडौँ, ललितपुर र भक्तपुरका सम्पूर्ण मेयरज्यूहरूलाई पनि निमन्त्रणा गरिया हुँदो रहेछ। त्यहाँ सबैजना मान्छे आउनुभयो, तर हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ नि प्रतिनिधिको रूपमा प्रमुख प्रशासकीय अधिकृत मात्रै जानुभयो, तर चाहिँ प्रतिनिधिज्यूहरू जानु भएन। र त्यहाँ उहाँ त्यो मन्त्रालयमा पनि उहाँले चाहिँ त्यतिखेर गरेको निर्णय के हो भने काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाका फोहोर विसर्जन गर्ने ठाउँ बञ्चरेडाँडा आसपासका जनताहरूलाई फोहोर मैलाको कारणले के के समस्या भएको हो र त्यसको समाधान गर्नलाई के के गर्नुपर्ने हो त्यो कुरो 15 दिनभित्र एक किसिमको चाहिँ एउटा प्रतिवेदन तयार गरेर प्रधानमन्त्री कार्यालयमा पेश गर्ने भनेर त्यतिखेर सहरी विकास मन्त्री सीता गुरुङ हुनुहुन्थ्यो। सहरी विकास मन्त्रीले फोहोर मैला हेर्ने भएको कारणले उहाँलाई त्यो निर्देशन भएको प्रधानमन्त्रीजी कार्यालयबाट त्यो पनि कार्यान्वयन भएन।
सीताजीले त्यो चाहिँ 15 दिनभित्र पेस गर्ने भनेको 2.5 महिना 3 महिनासम्म पेस गर्नु भएन। लगभग 4 महिनातिर उहाँको मन्त्री खुस्कियो। खुस्किएपछि फेरि नयाँ मन्त्रीज्यू आउनुभयो। उहाँले पनि धेरैजनासित यो धेरै विषयमा हामीले गुहार माग्यौँ, तर चाहिँ सुनवाई हुन्न। अब अहिलेको त अहिलेको हाम्रो यो नयाँ मन्त्री के अरे सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको मन्त्रीमण्डललाई त अहिले हामीले उही बाटोतिर मेरै नुवाकोटको सांसदज्यूलाई चाहिँ एक दुईचोटि भेटेँ मैले। अस्ति मन्त्रालयमा गएर नि भेटेँ हाम्रो चाहिँ के अरे हाम्रो 1 नम्बर क्षेत्रको सांसदज्यूलाई चाहिँ, नत्र भने उहाँहरूको मन्त्रीज्यूलाई भेट्न मन्त्रालयमा नपाइने, समस्या राख्न पनि नपाइने। बजेटका विषयमा बजेट बनाउने बेलामा कम्तीमा पनि हामी फोहोर मैला प्रभावित क्षेत्रका मान्छेहरूसित के त्यहाँका जनप्रतिनिधिहरूसित बसेर सामान्य छलफल गरौँ र त्यो फोहोर मैला प्रभावित क्षेत्रमा के कति बजेट चाहिँ विनियोजन गर्ने हो ती विषयमा चाहिँ हामीसित चाहिँ तपाईँहरूले चाहिँ अन्तर्क्रिया गर्नुहोस् र छलफल गर्नुहोस् भनेर हामीले अनुरोध गर्दा पनि उहाँको सचिवालयमा गएर गर्दा पनि उहाँहरूले टाइम दिन सक्नु भएन। बजेट बन्यो। अब बजेट बन्दा अहिले तपाईँको ककनी गाउँपालिकामा सङ्घीय बजेट भन्ने एउटा बजेट पनि कुनै पनि न मोटर बाटो, न खानेपानी, न स्वास्थ्य, न अरू कुनै विषयमा सङ्घीय बजेट भन्ने अहिलेसम्म चाहिँ हामीले रातो किताबमा देख्न पाएनौँ। अब प्रदेशका बजेटहरू चाहिँ छिटफुट अलिअलि 10,000 20,000का बजेटले के हुन्छन्? मैले वडाले बनाउने जस्तै बजेट छ प्रदेशको बजेट। कोहीलाई 20,000, कोहीलाई चाहिँ के अरे 15,000, कोहीलाई 30,000, त्यस्ता किसिमका बजेटहरू प्रदेशको चाहिँ अलिअलि बजेटहरू छन्। र सङ्घीय बजेटहरू नभएको कारणले गर्दा मैले यहाँहरू मार्फत के भन्न चाहेँ भने ककनी विकास निर्माण भइदिने हो भने ककनीको दक्षिणी बेलको 2 नम्बर वडा र 3 नम्बर वडा जुन हाम्रो चाउथेको भूभाग छ, काठमाडौँभन्दा पछाडिको एउटा सिटी बन्ने खालको नजिकको सहर बन्न लायक छ। किन भन्दा काठमाडौँबाट 30 किलोमिटरको दूरीमा छ, सीतापाला चोकबाट जाँदा 22 किलोमिटरमा पुगिन्छ भने बालाजु माछा पोखरीबाट जाँदा 30 किलोमिटर हो। किन भन्दा हामी बनेपाभन्दा नजिकमा छौँ, तर हाम्रोमा अहिलेसम्म एउटा गतिलो खालको पक्की बाटो छैन र एउटा राम्रो बाटो हुने र खानेपानी र बिजुलीको चाहिँ पहुँच पुग्ने हो भने काठमाडौँ उपत्यका यति बाक्लो घना बस्ती छ, यो बस्तीभन्दा नजिकको एउटा चाहिँ सहर चाहिँ बन्न लायक हाम्रो ककनी गाउँपालिका छ। त्यो चाहिँ के अरे त्यसलाई हेर्ने दृष्टिकोण राज्यको चाहिँ अलि नजिकबाट हेर्ने दृष्टिकोण हुनु पर्यो भन्ने कुरामा यहाँहरूले जोड दिनु पर्यो भन्ने भनाइहरू राख्दै समयको पनि पाबन्दी होला, यहाँहरूलाई डाक्टर साहबले पनि कुरा राख्नुपर्नेछ, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ भन्दै म यहाँहरू माझबाट बिदा हुन चाहेँ। हस्त नमस्कार।